बेलुकीको पख अथवा नाइट भ्यू चाहिँ अत्यन्तै धेरै राम्रो हुन्छ।
दार्जिलिङको बतासे लुपबाट टाढाको नेपालतर्फको दृश्य आँखा सामु लिएर हेर्दा क्रमशः कुम्भकर्ण, गोब्रेडुम, कञ्चनजङ्घा, पाण्डिबो, नरसिंहा र सिनालचुङका दृश्यहरूले मनै लोभाउने। बिहानी पखको पूर्वी क्षितिजको ढोका उधाएर आएको प्रभाकरको रश्मिहरूले चुम्बन गर्दाको दृश्य आहा साँच्चै मनै लोभ्याउने। यो हो पहाडको हरित स्वप्न सहर दार्जिलिङ। दार्जिलिङ। नमस्ते, म पूजन राई, साथमा जुनु लिम्बू। यहाँहरूलाई दार्जिलिङको दोस्रो अङ्कमा हार्दिक स्वागत छ। आज भने दार्जिलिङ तथा दार्जिलिङ आसपासका भूभागहरूको बारेमा विस्तृत जानकारी दिँदै हामीलाई घुमाउँदै हुनुहुन्छ हाम्रो साथी प्रवेश मगर सरले।
Join Nepal. हो हो। हिमालको हिउँसँगै पहाडको सुन्दरता, तराईको फाटहरूमा निरन्तर यात्रा। Join Nepal, join Nepal.
यो हो सुकिया बजार, जुन यस क्षेत्रको प्रमुख प्रशासकीय सेवा प्रदायक बजारको रूपमा चिनिन्छ। नागरिकता लिन परे, बैङ्क खाता खोल्न परे अथवा सम्पूर्ण सरकारी कामकाज यही बजारबाट सञ्चालन हुन्छ। यसैको देब्रेतर्फ मोडिएर हामी माने भन्ज्याङसम्म पुग्न सक्छौँ। त्यसैले प्रशासकीय मुटु भनी चिनिन्छ सुकिया बजारलाई। यहाँबाट घुम 12 kilometre, Darjeeling 20 kilometre, Teesta 40 kilometre, Kalimpong 57 kilometre, Kurseong 37 kilometre, Siliguri 82 kilometre, NJP 87 kilometre, Bagdogra 94 kilometre क्रमशः रहेको छ। जे होस्, बजार अत्यन्तै शान्त र सफा रहेको छ। यस्तो सुन्दर बजार अथवा शान्त बजार देख्न पाउँदा मनै फुरुङ्ग भइदिने। विशेष गरी यो बजार शुक्रबारको दिन टाढा टाढाबाट हटिया भर्नका लागि मानिसहरू आउने गर्दछन्। सायद शुक्रबार लाग्ने भएको कारणले गर्दा नै होला सम्भवतः नामै रह्यो सुकिया। हुन त अन्य दिन पनि भिडमभाड नै हुन्छन् अरे बजार, तर शुक्रबारको दिन विशेष हटिया लाग्ने भएकोले विशेष बन्ने रहेछ यस सुकिया बजार। अब भने स्वर्ग झैँ लाग्ने यस सुन्दर शान्त सुकिया बजारलाई पृष्ठभूमिमा छोडेर अगाडि बढ्दैछौँ। भव्य गगनचुम्बी महलहरू भएको सहर सुकिया बजार काट्ने बित्तिकै यस्तो पाइन फरेस्टमा हामी आइपुग्यौँ। यहीँ अगाडि ठुलो पाइन फरेस्ट छ अरे, घुम्न लायक ठाउँ, र हामी केही क्षण पाइन फरेस्ट प्रवेश गर्नेछौँ।
ल, टिकट पाइयो त है।
टिकट पाएपछि एन्ट्री
एन्ट्री भयो आयो। अब हामी एलाउड भयो। ल, पाइन फरेस्ट। अहिले चाहिँ हामी यो पाइन फरेस्टमा आइपुग्यौँ है। अब यहाँनिर चाहिँ माथि माथि जाने हो, एकदमै माथि माथि, एकदमै घुम्नको लागि अथवा भ्रमण गर्नको लागि अत्यन्तै सुन्दर ठाउँ हो यो। र यहाँनिर इन्ट्रीको लागि पर हेड 20 रुपिस होइन, भनेको इन्डियन 20 रुपिस। यो ब्रिजमा इन्ट्री गरौँ है त। अब एकदमै यो ब्रिज चाहिँ सेकिङ ब्रिज छ है। ल, ओहो, यो हलिन्छ है। ओहो, डरसरी कुद्दै हुनुहुन्छ है उहाँ। इन्डियन सरकारद्वारा यसलाई चाहिँ राम्ररी प्रोटेक्सन गरेर राखिएको हुँदो रहेछ। त्यसैले गर्दा यो पाइन ट्रीहरू चाहिँ यतिका ठुलो अथवा सयौँ वर्षदेखि चाहिँ यहाँ रहेको छ भन्ने कुरा चाहिँ हाम्रो सरबाट जानकारी आयो।
पुनः गाडीका चार चक्काहरूले पूर्वतर्फ फन्को मार्न थाल्यो।
यो हो घुम ट्रेन स्टेसन। यही स्टेसनबाट क्रमशः अगाडि बढे खरसाङ, कालिम्पोङ, गान्तोक, बागडोग्रा, सिलिगुडी जस्ता ठाउँहरू पुग्न सकिन्छ। हामी यस रेलवे स्टेसनबाट हाम्रो गाडी मोड्नेछौँ, किनकि हाम्रो उद्देश्य भनेको दार्जिलिङसम्म पुग्नु छ। यहाँबाट गाडी मोडेर हामी दार्जिलिङसम्म पुग्नका लागि 8 किलोमिटर दूरी पार गर्नुपर्ने हुन्छ। यहाँको छुकछुके रेल यहाँको स्थानीय बासिन्दालाई भन्दा पनि यहाँ आउनुहुने पर्यटकहरूको लागि विशेष रहेछ। ल, हामी चाहिँ यहाँ बतासी लुप भन्ने ठाउँमा आएको छौँ। छुकछुकी रेलको 360 डिग्री।
ड्रेस 50 रुपिस।
ड्रेस।
पेन्ना चाहिन्छ त लाउँछ भने।
नेपाली बोल्नु न हौ तपाईँ।
ल ल, तपाईँ बोल्नु भएन भने त के हो अनि? इङ्ग्लिस बोल्नुपर्छ, नेपाली बोल्नुपर्छ, हिन्दी बोल्नुपर्छ, बङ्गाली बोल्नुपर्छ, गुजराती बोल्नुपर्छ, सबै भाषा बोल्नुपर्छ।
कुरकुरे खाँदा।
यति बेला चाहिँ हामी दार्जिलिङको यस बतासी भन्ने ठाउँमा आइपुगिसकेका छौँ। दार्जिलिङको बतासी एकदमै सुन्दर ठाउँ छ। एउटा बेलुकीको पख अथवा नाइट भ्यू चाहिँ अत्यन्तै धेरै राम्रो हुन्छ अरे भनेर हामीले सुनेका छौँ। यद्यपि अहिले बिहानी पख पनि धेरै धेरै टाढाबाट चाहिँ पर्यटकहरू आउने क्रम चाहिँ जारी नै रहेको छ र साँच्चै सुन्दर हुँदो रहेछ र यो दिउँसो अथवा बिहानीको पलै अत्यन्तै धेरै सुन्दर छ।
यो हो गोर्खा स्मारक। भारतीय स्वतन्त्रता र विभिन्न युद्धहरूमा वीरगति प्राप्त गर्ने साहसिक गोर्खा सैनिकहरूको सम्मानमा 22 मार्च 1995मा डिस्ट्रिक्ट सैनिक बोर्ड दार्जिलिङद्वारा स्थापना गरिएको हो। सन् 1947मा जब भारत अङ्ग्रेजबाट स्वतन्त्र भए, त्यसपछि स्वतन्त्रता दिलाउने ती बहादुर गोर्खालीहरूको सम्मानस्वरूप यस गोर्खा स्मारक स्थापना गरिएको छ। 30 फिट अग्लो सेनोट्यापमाथि रोल अफ होनर अङ्कित छ।
यहाँबाट त दार्जिलिङ भ्यू चुनेर छ नि।
नदेख्ने कुरो बन्नेको छ, लु भन्नुहोस् त।
दुर्बिन जतिकै आँखाले देखिरहेको छ भनेर।
दार्जिलिङ बतासे लुप अथवा घुम्ती दार्जिलिङ हिमालय रेलवे अत्यन्तै घुमाउरो उकाली बाटो बनाएर रहेको विशेष इन्जिनियरिङको नमुना मान्न सकिन्छ। युनेस्को विश्व सूचीमा परेको प्रसिद्ध टोय ट्रेन हो यो।
ल, अब हाम्रो बतासी लुपबाट चाहिँ हाम्रो जुनु लिम्बू अगाडि।
यहाँ जाने अगाडि कहाँसम्म भने ठ्याक्कै। अहिले चाहिँ हामी फाइनल्ली यो दार्जिलिङको यो बतासी भन्ने डाँडामा आइपुगेको छौँ र यस ठाउँबाट चाहिँ हाम्रो दार्जिलिङको भ्यू अत्यधिक राम्रो देखिने रहेछ र यहाँ आयो भने चाहिँ एकदमै यहाँ चाहिँ छकछके रेलसँग पनि हामीले मजाले नजिकबाट हामी हेर्न पाउने रहेछौँ र यो ठाउँ अत्यन्तै सुन्दर लाग्यो मलाई। रातको समयमा चाहिँ यहाँ अत्याधिक यहाँबाट चाहिँ रमाइलो भ्यूहरू देख्न सकिने रहेछ दार्जिलिङको र अहिले पनि बिहान पनि अत्यन्तै राम्रै देखिरहेको छ, एकदम रमाइलो लागिरहेको छ।
आउनुहोस् त, बिहानी पख देखिने हिमशृङ्खलाहरू दूरदराजबाट दुई नयन सामु प्रत्यक्ष हेर्ने र पहिचान गर्ने प्रयास गरौँ है त। अगाडि देखिने वा सम्मुखमा देखिने कुम्भकर्ण हिमाल अथवा जन्नु हिमाल 25,300 फिट उचाइ, नेपालको ताप्लेजुङमा अवस्थित। काब्रो हिमाल मुख्य शिखर 24,318 फिट। डोम नेपालको ताप्लेजुङ जिल्ला फक्तालुङ गाउँपालिका 23,832 फिट। कञ्चनजङ्घा वा पाँचचुली हिमाल 28,169 फिट। यस हिमालको अवस्थितिको बारेमा म अन्यल रहेँ। हामीले पढ्दै आएको नेपालको ताप्लेजुङ जिल्ला, तर भारततर्फको प्रत्येक नागरिकले भारतको हिमाल सिक्किममा अवस्थित रहेको पनि दावा गर्दछन्। वास्तविक कहाँ हो, नेपाल वा भारत? कृपया कमेन्ट गरिदिनु होला है त। यो पाण्डिमो हिमाल 21,952 फिट, भारत सिक्किम राज्य। नरसिंह हिमाल 29,111 फिट, भारत सिक्किम। यो सिनाल्सो हिमाल पर्वतीय वास्तुकलाको उत्कृष्ट नमुनाको रूपमा चिनिन्छ। सिनाल्सो हिमाललाई 22,598 फिट, भारत सिक्किममा रहेको छ। यो अगाडि देखिएको भव्य सहर भनेको चाहिँ दार्जिलिङ सहर हो र यो गोलाकार छत भएको निलो आकृतिको दरबार चाहिँ राजा बस्ने दरबार अरे त्यस्ताको समयको। यहाँबाट माथि जाँदाखेरि जाँदा जाँदा माथि पनि सोही प्रकृतिको दरबार देखिँदैछ, जहाँ चाहिँ रानी बस्ने दरबार रे। अब यहाँबाट यता आउँदा आउँदा जुन चाहिँ दार्जिलिङको सबैभन्दा अग्लो स्थानमा रहेको चौरस्ता भन्ने ठाउँ रहेको छ, यहाँनिर चाहिँ यो पोइन्टमा चाहिँ। आजलाई भने दार्जिलिङ यात्राको दोस्रो भाग यति नै। जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अर्को भागमा हामी दार्जिलिङ आसपासका अन्य भूभागहरू यहाँहरूको माझमा लिएर आउनेछौँ। आजलाई भने म पूजन राई साथमा जुनु लिम्बू बिदा हुन चाहन्छौँ। अर्को भागमा फेरि भेटौँला। हवस् त, नमस्ते।